नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। कोशी सरकार 2 वर्षसम्म चल्ने कोशी प्रदेशका खानेपानी, सिँचाइ तथा ऊर्जा मन्त्री प्रदीप सुनुवारको दावी। विश्वासको मत प्राप्त गरिसकेपछि 2 वर्षसम्म अविश्वासको प्रस्ताव हाल्न नपाउने संवैधानिक व्यवस्था रहेको भनाई। तेह्रथुमको आठराई गाउँपालिका 1 डाँडा गाउँमा एक महिलाको शव गाडेको अवस्थामा फेला। साउन 14 गतेदेखि हराइरहेकी रेसिका श्रेष्ठको शव फेला। कोशी प्रदेशको धरानमा डेंगूको बिरामीको संख्या बढेपछि जनस्वास्थ्य आपतकालीन अवस्था घोषणा गर्ने तयारी। संघीय सरकार र प्रदेश सरकारलाई पनि अनुरोध गर्ने तयारी। पहिरोमा पुरिएर भोजपुरमा एकजनाको मृत्यु। मृत्यु हुनेमा भोजपुर नगरपालिकाका पासाङ तामाङ। रगत अभावका कारण धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा डेंगू उपचारमा कठिनाई। विभिन्न सङ्घ संस्थाको सहकार्यमा रक्तदान। र साँगुरीगढी गाउँपालिका नाम्चे स्थित ग्रामीण जनता माध्यमिक विद्यालयले होटल व्यवस्थापन सम्बन्धी पढाइ सुरु।
के तपाईंलाई कसैले फोन गरी OTP, PIN, password, card number, account number माग्ने तथा चिट्ठा परेको भनी प्रलोभनमा पार्न खोजेको त छैन? याद गर्नुस्, तपाईंलाई कसैले ठगी गरी तपाईंको रकम अर्थात् सम्पत्ति हात पार्न खोज्दैछ। अपरिचित व्यक्तिले भनेकै भरमा विश्वास नगर्नुहोस्। शङ्का लागेमा सम्बन्धित बैंक अथवा नजिकको प्रहरी कार्यालयमा तुरुन्त सम्पर्क गर्नुहोस्। जिन्दगीभरको कमाई पश्चाताप होला है, एकैछिनमा गुमाई। के तपाईंले आफ्नो सामाजिक सञ्जाल वा पासवर्ड कसैलाई सेयर गर्नुभएको त छैन? गोप्य भिडियो वा फोटो साटासाट त गर्नुभएको छैन? अहिलेको सुमधुर सम्बन्ध कतिखेर बिग्रिन्छ भन्न सकिन्न। तपाईंको त्यही भिडियो वा फोटो जीवन बर्बादीको कारण बन्न सक्छ। याद गर्नुहोस्, विश्वास साह्रै महँगो चिज हो। सस्तोमा कारोबार नगर्नुहोस्। के तपाईंको छोराछोरीले एकान्त मन पराउँछन्, बोल्दा झर्किएर बोल्छन्, खाना मन पराउँदैनन्, मान्छे हेर्दै फोहोरी देखिन्छन् वा अन्य कुनै अस्वाभाविक गतिविधि देखाइरहेका छन्? याद गर्नुहोस्, ऊ लागु औषधको कुलतमा फसेको हुन सक्छ। नजिकको प्रहरी कार्यालय वा लागु औषध उपचार केन्द्रमा सम्पर्क गर्नुहोस्। उसलाई घृणा होइन, तपाईंको साथ र माया चाहिन्छ।
Admission open for grade 11 in Management, Commerce, Computer Science and Hotel Management. Scholarship for entrance toppers. First, 60% off. Second, 50% off. Third, 40% off. A plus grade in SEE, 50% off. A grade in SEE, 30% off from total amount. Sunakhari Academy Plus 2. Our features 34 years of excellence, qualified and experienced teaching faculties, affordable fee structure, scholarship scheme for deserving students, counseling and individual attention, well-equipped library and spacious classrooms, teaching learning environment with inspiration, various indoor and outdoor games like karate, badminton, basketball, table tennis, dance and many more. Hostel facility, transportation facility. Sunakhari Academy Plus 2, Dharan 2 Bus, Chatara Line. Contact 025536666, 9860705507, 9817356397. A tested institution with its achievement in national and international competitions.
अब खबर विस्तारमा। कोशी प्रदेशका खानेपानी, सिंचाई तथा ऊर्जा मन्त्री प्रदीप सुनवारले अहिलेको प्रदेश सरकार 2 वर्षसम्म चल्ने बताउनु भएको छ। शनिबार नेपाली कांग्रेस धनकुटा नगर समितिले सञ्चालन गरेको आन्तरिक विशेष अभियानको क्रममा धनकुटा आउनुभएका मन्त्री सुनवारले विश्वासको मत लिइसकेपछि 2 वर्ष अविश्वासको प्रस्ताव राख्न नपाउने संवैधानिक व्यवस्थापन अन्तर्गत यो सरकार 2 वर्ष चल्ने बताउनु भएको हो। उहाँले गठबन्धनको 47 सिटसहित 51% भएर यो सरकार बनेको र त्यही आधारमा विश्वासको मत पाउने उहाँले बताउनुभयो। विश्वासको मतको विषयमा राप्रपा र एमालेसँग कुरा भइरहेको र मत लिने बेलासम्ममा विश्वासको मत दिने विश्वास रहेको मन्त्री सुनवारले बताउनुभयो। मन्त्री सुनवारले उपसभामुखले राजीनामा दिँदा पनि एमाले र राप्रपाको 47 सिट मात्रै हुने हुँदा र उपसभामुखले नै सभामुख चलाउन पाउने हुँदा एमाले उपसभामुखको राजीनामा नगराउने विश्वास रहेको बताउनुभयो। एक फरक प्रसङ्गमा मन्त्री सुनवारले संघीयताको मर्म र भावना तल्लो तह बलियो बनाउने भएको भए पनि त्यस्तो हुन नसकेको बताउनुभयो। कांग्रेस धनकुटाले गत साउन 20 गतेबाट विशेष अभियानको पहिलो चरणको कार्यक्रमको समापन कार्यक्रम गरिएको छ। तेह्रथुमको आठराई गाउँपालिका 1 डाँडा गाउँमा एक महिलाको शव गाडेको अवस्थामा फेला परेको छ। गत साउन 14 गतेदेखि हराइरहेकी 26 वर्षीय रेसिका श्रेष्ठ दमन्ताको शव उनकै पसल पछाडिको सुँगुरको खोरमा गाडेको अवस्थामा शनिबार अपराह्न भेटिएको हो। 5 वर्ष यता रेसिकाले श्रीमान राजकुमार श्रेष्ठसँग श्रीकृष्ण मावि डाँडागाउँको क्यान्टिन सञ्चालन गर्दै आएकी थिइन्। क्यान्टिनमा खाजा र किराना पसल सञ्चालन गर्दै आएकी श्रेष्ठ एकाएक पसलबाटै हराएको भन्दै श्रीमान राजकुमारले इलाका प्रहरी कार्यालय सक्राती बजारमा खोज तलासका लागि निवेदन दिएका थिए। प्रहरीले खोजी गरिरहेकै समयमा गत साउन 24 गते बिहानैदेखि श्रीमान राजकुमार पनि सम्पर्कविहीन भएका थिए। प्रहरी, स्थानीय र माइती पक्षले शनिबार खोजी कार्य तीव्र बनाउँदा उनको शव खोरभित्र गाडेको अवस्थामा फेला परेको हो। श्रेष्ठको शव उनकै पसल अगाडि रहेको सुँगुरको खोरमा प्लास्टिकमा बेरेर गाडेको अवस्थामा फेला परेको हो। घटनाको थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालयबाट प्रहरी निरीक्षक छेफिन्जो भोटेको नेतृत्वमा प्रहरी घटनास्थलतर्फ गएको छ। घटनास्थल र शवको प्रकृति हेर्दा श्रीमानमाथि शङ्का उब्जिएको भन्दै प्रहरीले राजकुमारमाथि अनुसन्धान सुरु गरेको छ। कोशी प्रदेशको धरानमा डेंगूको बिरामीको संख्या बढेको छ। यसैबीच जिल्ला प्रशासन कार्यालय सुनसरीले धरानलाई जनस्वास्थ्यको आपतकालीन अवस्था पब्लिक हेल्थ इमर्जेन्सी घोषणा गर्ने तयारी गरेको छ। स्वास्थ्य कार्यालय सुनसरीले जिल्ला विपद व्यवस्थापन समिति सुनसरीलाई अनुरोध गर्ने साउन 19 को निर्णय अनुसार प्रतिकार्य टोली आरटीआरको बैठक बसेको थियो। यस्तै साउन 21 गते बसेको जिल्ला सुरक्षा समितिको बैठकले समेत निर्णय गरेको छ। धरान उपमहानगरपालिकामा डेंगी संक्रमण नियन्त्रणमा नआउन्जेलसम्मलाई जनस्वास्थ्यको आपतकालीन अवस्था घोषणा गर्न गृह मन्त्रालय तथा आन्तरिक मामिला तथा कानुन मन्त्रालय कोशी प्रदेशलाई अनुरोध गर्ने निर्णय गरेको छ। शुक्रबार सुनसरीकी प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेको अध्यक्षतामा बसेको जिल्ला विपद व्यवस्थापन समितिको बैठकले यस्तो निर्णय गरेको हो। धरान उपमहानगरपालिकाका 20वटै वडामा 7168 जनामा संक्रमण भएका छन् भने 9 जनाको ज्यान गइसकेको छ। यसैबीच धरानका विभिन्न स्थानमा शिविरहरू राखिएका छन्। धरान उपमहानगरपालिका वडा नम्बर 14ले समेत आधारभूत स्वास्थ्य केन्द्रमा बेडसहितको उपचार केन्द्र सञ्चालन गरेको छ। तर यहाँ समेत बिरामीको चाप अत्याधिक भएकाले एउटा बेडमा 2 जना डेंगूका बिरामी राखेर उपचार गराउन बाध्यता रहेको वडा सदस्य झरना मुखिया पौडेलले बताउनुभयो।
यो डेंगू प्रकोप भनेको एकदमै बढ्दै गइरहेको छ र यो बीपी हस्पिटल बिपीमा पनि एकदमै बिरामीहरूको चाप बढेको कारणले हामीले वडा वडामा नै यो आधारभूत स्वास्थ्य केन्द्रमा चाहिँ बिरामीहरू राखेर उपचार गरिरहेका छौँ। एउटा बेडमा 2 जनासम्म राखेर उपचार गरिरहेका छौँ। हिजोभन्दा आज झन् बढ्दो क्रम छ र बिरामीहरू उपचार यसरी नै गरिरहेको छौँ। हामीले विभिन्न दाताहरूले पनि सहयोग गरिरहनु भएको छ औषधिहरूको लागि र हामीले विभिन्न ठाउँबाट औषधिहरू उपलब्ध गराएर चाहिँ यसरी नै आधारभूत स्वास्थ्य केन्द्रमा चाहिँ उपचार हामीले गरि नै रहेका छौँ।
डेंगूका सामान्य बिरामीदेखि सिकिस्त बिरामीहरू उपचारमा आउने गरेको आधारभूत स्वास्थ्य केन्द्र धरान 14 की प्रमुख युनिसा खत्रीले बताउनुभयो।
हाम्रोमा चाहिँ अब अहिलेसम्म के छ भने अब हामीले यहाँबाट 22 गतेबाट सेवा सञ्चालन गर्ने आधारभूत स्वास्थ्य सेवा यो हाम्रो संस्थाबाट चाहिँ सुरुमा अब ज्वरो, टाउको दुख्ने, भमिट, डाइरिया त्यही हो, डेङ्गुकै सिम्टम्स लिएर आउनुहुन्छ। त्यस पछाडि हामीले ब्लड कलेक्सन गरेर के अरे उता तल सभागृह र छाता चोकमा पठाउँछौँ। त्यहाँ पठाइसके पछाडि चाहिँ अब डेङ्गु पोजिटिभ हो भनेर आइसकेपछि उहाँहरूलाई अब एकदमै सिरियस पनि आउनुभएको छ। अब कोही रुँदै रुँदै पनि आउनुहुन्छ, ज्वरो एकदमै बेसी, अब भमिट डाइरियाहरू उहाँहरूलाई यहीँ राखेर जस्तै औषधि पारासिटामोलहरू चलाउने अनि पानीपट्टिहरू गर्न लगाउने गरेर राखेर चाहिँ उहाँहरूलाई हामीले डेङ्गुको जब रिपोर्ट आउँछ, रिपोर्ट उहाँको ब्लडको रिपोर्ट आइसके पछाडि पोजिटिभ हो भने चाहिँ हामीले अनि यहाँबाट कुन सलाइन चढाउने हो उहाँहरूको अवस्था हेरेर चाहिँ हामीले ट्रिटमेन्ट गरिराखेका छौँ।
वडा समितिको आधारभूत स्वास्थ्य केन्द्रमा 4वटा बेड राखिएका छन्। उपचारमा आएका बिरामीलाई उपचार गर्न कठिनाई भए पनि जसोतसो व्यवस्थापन गरेर उपचार गरिरहेको वडाध्यक्ष कृष्ण प्रसाद भट्टराईले बताउनुभयो।
दैनिक तपाईँलाई 20 जना, 20 देखि 22 जना, 25 जनाको हामीले अहिले यहाँ उपचार गराइरहेको छौँ। रनिङमा भनौँ न, होइन, गरिरहेको छ। कसैलाई एउटै बेडमा 2 जना पनि राखेको छ, कसैलाई भुइँमा उतापट्टि भित्र भुइँमा पनि राखेको छ। तर अब ठाउँभन्दा पनि उपचार चाहिँ मुख्य भयो। अब ठाउँ त यस्तै छ होइन, यसैलाई म्यानेज गर्ने कुरो हो। उपचार चाहिँ हुनुपर्छ भनेर हामीले उपचार गरेको छ। यसमा अहिले तपाईँलाई दबाईहरूको कुराहरू गर्नुहुन्छ भने दबाईहरू पनि हामीलाई निःशुल्क दबाईहरू उपलब्ध गराउन जापानबाट पनि साथीहरूले पठाइदिइराख्नु भएको छ होइन। त्यस पछाडि यहीँको स्थानीय बासिन्दाहरूले पनि तपाईँलाई जस्तो सन्तोष दाहाल भयो, त्यस पछाडि हाम्रो अहिले यहाँ आफै बिरामी जो हुनुहुन्छ मन्जु पौडेल, उहाँ आफै बिरामी हुनुहुन्छ, उहाँले पनि सहयोग गर्नुभयो 5000 रुपियाँ दबाईको लागि होइन। त्यस पछाडि अघि भर्खर तपाईँलाई जापानबाट एकजना साथीले पनि ल तपाईँ त्यहाँ त्यसरी सञ्चालन गर्नुभएको रहेछ, तपाईँलाई हामी यो 5000 बराबरको दबाई उपलब्ध गराइदिन्छौँ भनेर उपलब्ध गराइदिनु भएको छ। त्यसै गरी हाम्रो सन्तोष दाहाल दिदीले यस्ता विभिन्न विभिन्न यहीँकै नागरिकहरूले चाहिँ स्वतःस्फूर्त रूपमा चाहिँ यो वास्तवमा राम्रो काम हो, यसलाई हामीले सहयोग गर्नुपर्छ भनेर अहिले वास्तव मानव सेवा नै धर्मको मूल तत्त्व हो भनेर अहिले चाहिँ सहयोग गरिराख्नु भएको छ। तर हामीलाई वडाले पनि नगरले पनि हामीलाई गरिरहेछ। नगरले पनि तपाईँले सुरुमा नगरबाटै दबाईहरू पठाइदिनु भएको, धरान उपमहानगरपालिका स्वास्थ्य महाशाखाबाट उमेश मेहताज्यूले चाहिँ दबाईहरू पठाइदिनु भएको छ। तर अहिले हामीलाई दबाईको अभावहरू चाहिँ भएको छ, अलिकति बेडको चाहिँ अभाव छ, तर यसैमा म्यानेज गरिरहेको छौँ सर।
यसैबीच धरान 14 स्थित आइडल इङ्ग्लिस बोर्डिङ स्कुलले डेंगू संक्रमितको उपचारका लागि वडा समितिलाई स्वास्थ्य सामग्री सहयोग गरेका छन्। मानवीय सेवाको लागि 40,000 बराबरको स्वास्थ्य सामग्री वितरण गरेको हो। पहिरोमा पुरिएर भोजपुरमा एकजनाको ज्यान गएको छ। जंगलमा निगुरो टिप्न गएका भोजपुर नगरपालिका वडा नम्बर 2 हेलौन्छाका स्थानीय 47 वर्षीय पासाङ तामाङको ज्यान गएको हो। परिवारसँग निगुरो टिप्न झ्यालसिंगे जंगलमा गएका तामाङलाई बिहिबार बिहान 10 बजे सडकभन्दा करिब 200 मिटर माथिबाट आएको पहिरोले पुरेको थियो। ठूलो पहिरोमा परेर बेपत्ता भएका तामाङको बिहिबारदेखि नै सुरक्षा निकाय र स्थानीयले खोजी जारी राखेका थिए। खोजी गर्ने क्रममा नयाँ श्रीनाथ गढ भोजपुरका सहसेनानी सञ्जीव खत्री, नेपाल प्रहरीका प्रहरी निरीक्षक अर्जुन अधिकारी र सशस्त्र प्रहरी बल 5 नम्बर गुल्म टक्सारका प्रहरी निरीक्षक हरिकृष्ण गिरीको कमान्डमा खटिएको टोलीले मृत अवस्थामा फेला पारेको छ। मृतक तामाङको शवलाई कानुनी प्रक्रिया पूरा गरी परीक्षणका लागि जिल्ला अस्पताल ल्याइएको प्रहरीले जनाएको छ। रगत अभावका कारण धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा डेंगू उपचारमा कठिनाई हुँदै आएको छ। प्रतिष्ठान हाताभित्र सञ्चालित नेपाल रेडक्रस सोसाइटीद्वारा सञ्चालनमा ल्याइएको रक्त सञ्चार सेवामा समेत रगतको अभाव झुलिएको छ। रगत अभावकै कारण अहिले रक्त सञ्चार सेवाले विभिन्न सङ्घ संस्थासँग सहकार्य गरेर रक्तदान कार्यक्रमलाई तीव्रता दिएको छ। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा डेंगू संक्रमणका कारण प्लेटिलेट्स कमी भएका बिरामी धेरै आउने गरेका छन्। चिकित्सकले डेंगूको संक्रमण आउने बित्तिकै सीबीसी चेक गराउने गर्दछ। सीबीसी चेकबाट बिरामीको टोटल प्लेटिलेट काउन्ट थाहा हुन्छ। एउटा स्वस्थ मानिसमा प्लेटिलेट काउन्ट 1,50,000देखि माथि र 4 लाखसम्म हुने गरेको छ।
तर अहिले प्रतिष्ठानमा आएका बिरामीहरूमा 10,000 भन्दा कम भएको पनि पाइएको छ। यो अत्यन्तै खतरनाक अवस्था घोषणा गरिन्छ। यसलाई ताजा रगत चाहिन्छ। बिरामीको ब्लड ग्रुप अनुसार ताजा रगत पाउने कठिन हुन थालेको छ। यसैलाई मध्यनजर गरी नेपाल रेडक्रस सोसाइटी सुनसरी अन्तर्गतको रक्त सञ्चार सेवाले सबै सङ्घ संस्थासँग सहकार्य गरेर रक्तदान कार्यक्रमलाई तीव्रता दिएको हो। प्लेटलेट कम भएका एकजना बिरामीलाई 4 देखि 5 पोकासम्म रगत आवश्यक पर्छ। पीआरपी रगत अहिले पर्याप्त नहुँदा बिरामीलाई समस्या भएको रक्त सञ्चार सेवाका प्राविधिक सुरेन्द्र शाह बताउनुहुन्छ।
सुरेन्द्र प्रसाद शाह, म रक्त सञ्चार प्राविधिक, म प्राविधिक हो ब्लड ब्याङ्कको रक्त सञ्चार सेवाको। र हाम्रो यो ब्लडको अहिले अलिकति के छ भने तपाईँको दिन यो डेङ्गुको महामारीले गर्दाखेरि ब्लडलाई आपूर्ति गर्नु अलि हामीलाई एकदम गाह्रो नै भइराखेको छ। अब अरू पेसेन्टहरूको लागि त इनफ छ ब्लड, हामीसँग रातो ब्लड चाहिँ छ, तर सेतोको लागि यो पिआरपी जति पनि डेङ्गु लागेको बिरामीहरू आउनुहुन्छ उहाँहरूले प्रायः तपाईँको अब प्लेटलेट प्लाज्मा पिआरपी ब्लड चाहिन्छ। एउटा बिरामी तपाईँको अब आउनु भने उहाँको अब प्लेटलेट चेक गर्दाखेरि 10,000, 11,000, 9,000, 5,000, 6,000 हुन्छ। अब एउटा पेसेन्टलाई तपाईँको 4 पोकादेखि 5 पोका, 6 पोका पनि लाउने स्थिति छ अहिले। अहिले हामीसँग त्यही डेङ्गुले गर्दाखेरि पिआरपी ब्लडको एकदम माग बढी भएको छ।
पीआरपी रगतको अभाव भएपछि पछिल्लो पटक धरान उपमहानगरपालिका 3 नम्बर वडा समितिलाई अनुरोध गरेर रक्तदान कार्यक्रमको आयोजना गरेको प्राविधिक शाहले जानकारी दिनुभयो। धरान 3 मा रहेका 8वटा टोल विकास समिति, राजनीतिक दल र स्थानीयहरूलाई आग्रह गरेर बृहत रक्तदान कार्यक्रमको आयोजना गरिएको वडाध्यक्ष विद्या शाक्यले बताउनुभयो।
साउन 27 गते शनिबारको दिन हामीले धरान वार्ड नम्बर 3बाट हामीले बृहत रक्तदान कार्यक्रम राखे। यसमा हाम्रो धरान 3मा रहेका 8वटा टिओलो सङ्घ संस्थाहरू, राजनीतिक पार्टीहरूलाई हामीले आह्वान गरेर, हामी छलफल गरेर आज हामीले बृहत रक्तदान कार्यक्रम छ। जुन धरानमा अहिले जुन डेङ्गुको प्रकोप भएको छ, त्यो डेङ्गुको प्रकोपले गर्दा जुन रगत कमी भएर जुन अहिले हाम्रो धरानमा अकालमा ज्यान गुमाउनु परिरहेको छ, त्यसलाई पनि केही राहत पुगोस् भनेर हामीले अहिले जुन रेड क्रसबाट पनि रगतको मात्रा कम भएकोले उहाँले रगतको मात्रालाई आह्वान गर्नुहुन्छ। उहाँको त्यही कुराको मध्यनजर गर्दै अस्ति हामी मिटिङ बसेर आजलाई हामीले यो बृहत रक्तदान कार्यक्रम राखेको र।
डेङ्गु संक्रमण भएकाहरूलाई रगतको अभाव हुन नदिन रक्तदान कार्यक्रम गरिएको वडा सदस्य मनिष खड्कीले बताउनुभयो।
यहाँले गरेको अमूल्य रक्तदानले बिरामीको लागि अकालमा ज्यान नगुमाओस् भन्ने उद्देश्यको साथ आज हामीले रक्तदान गरिरहेका छौँ। सम्पूर्ण महानुभावलाई हार्दिक आह्वान गर्न चाहन्छौँ। यो कार्य हामी यो सँगसँगै रक्तदान सँगसँगै हरेक घरले आफ्ना घर वरिपरि रहेका जमेका फोहोर सफा पानीहरूमा जहाँ चाहिँ लामखुट्टेका लार्भाहरूले 7 दिनभित्रमा डिम्बा पारेर विकसित भएर फेरि पनि डेङ्गु महामारीको रूपमा लिन सक्ने हुनाले हरेक घरले आफैले लार्भा नष्ट गर्ने कार्य पनि गरिदिनु हुन हामी सम्पूर्ण धरानवासीहरूलाई विनम्रका साथ निवेदन गर्न चाहन्छौँ।
साँगुडीगढी गाउँपालिका वडा नम्बर 6 नाम्जे स्थित ग्रामीण जनता माध्यमिक विद्यालयले होटल व्यवस्थापन सम्बन्धी पढाइ सुरु गरेको छ। दाताहरूको सहयोगमा खरिद गरिएको स्कुल बस पनि सञ्चालनमा ल्याइएको छ। विद्यालयले एक कार्यक्रम गरी होटल व्यवस्थापन सम्बन्धी पढाइ र स्कुल बस उद्घाटन गरेको छ। पूर्वी क्षेत्रको प्रमुख पर्यटकीय गन्तव्यको रूपमा परिचित भेडेटार सहित आसपासका क्षेत्रमा व्यावसायिक रूपमा सञ्चालित होटलहरूलाई आवश्यक पर्ने दक्ष जनशक्ति उत्पादन गर्ने उद्देश्यले होटल व्यवस्थापन सम्बन्धी पढाइ सुरु गरिएको ग्रामीण जनता माध्यमिक विद्यालयका प्रधानाध्यापक टङ्क भुजेलले बताउनुभयो। उहाँका अनुसार विद्यालयमा पढ्न आउने विद्यार्थीहरूले 1.5 देखि 2 घण्टासम्म हिँड्नुपर्ने बाध्यता थियो। बस सञ्चालन भएसँगै विद्यार्थीको हिँड्नुपर्ने बाध्यता हटेको उहाँको भनाइ छ। 100 जना दाताहरूले बस खरिदका लागि करिब 27 लाख रुपियाँ आर्थिक सहयोग गरेका छन्। साँगुडीगढी गाउँपालिका वडा नम्बर 6 भेटेटार निवासी थामेश्वर सुब्बाले 5,55,555 रुपियाँ, साँगुडीगढी गाउँपालिकाले 5 लाख रुपियाँ, धरान 5 सुनसरी निवासी के गुरुङले 2 लाख रुपियाँ सहयोग गरेका थिए। विद्यालयमा अहिले 336 जना विद्यार्थी अध्ययनरत छन्। नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिजको 24औं स्थापना दिवसको अवसरमा 7 जना पत्रकार पुरस्कृत भएका छन्। मोरङको विराटनगरमा शनिबार आयोजित कार्यक्रममा पत्रकार पुरस्कृत गरिएको हो। पुरस्कृत हुनेमा हङकङमा कार्यरत दिवंगत पत्रकार किशन राई, देव पचभैया, जीवनलाल लामा, उन्नति चौधरी, विदुर खवास, सुजता लिम्बू रहेका छन्। यस्तै दिलीप थापा मगर र नेपाल भाषा टाइम्सलाई पनि कदरपत्र प्रदान गरिएको छ। सम्मानित र पुरस्कृत हुनेहरूलाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले कदरपत्र र दोसला उठाएर सम्मान गर्नुभएको थियो। पुरस्कृत भएका मध्ये खवास र लिम्बूलाई प्रदेशले सम्मान गरेको हो। मन्त्री मोदीले पहिचान सहितको संघीयता ल्याउन 2/3 आवश्यक रहेको बताउनुभयो। त्यसको लागि 2/3 मत ल्याएर प्रदेशको नामाकरण सच्याउनु पर्ने उहाँले बताउनुभयो। कार्यक्रममा आदिवासी जनजाति महासंघका उपाध्यक्ष लहरुमाया चिमी, किराँत याक्थुम चुम्लुङका अध्यक्ष प्रेम येक्तेन, फोनिसको केन्द्रीय अध्यक्ष गजुरधन राई लगायतको उपस्थिति रहेको थियो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। कोशी सरकार 2 वर्षसम्म चल्ने कोशी प्रदेशका खानेपानी, सिँचाइ तथा ऊर्जा मन्त्री प्रदीप सुनवारको दावी। विश्वासको मत प्राप्त गरिसकेपछि 2 वर्षसम्म अविश्वासको प्रस्ताव हाल्न नपाउने संवैधानिक व्यवस्था रहेको भनाई। तेह्रथुमको आठराई गाउँपालिका 1 डाँडा गाउँमा एक महिलाको शव गाडेको अवस्थामा फेला। साउन 14 गतेदेखि हराइरहेकी रेसिका श्रेष्ठको शव फेला। कोशी प्रदेशको धरानमा डेंगूको बिरामीको संख्या बढेपछि जनस्वास्थ्य आपतकालीन अवस्था घोषणा गर्ने तयारी। संघीय सरकार र प्रदेश सरकारलाई पनि अनुरोध गर्ने तयारी। पहिरोमा पुरिएर भोजपुरमा एकजनाको मृत्यु। मृत्यु हुनेमा भोजपुर नगरपालिकाका पासाङ तामाङ। रगत अभावका कारण धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा डेंगू उपचारमा कठिनाई। विभिन्न सङ्घ संस्थाको सहकार्यमा रक्तदान। र साँगुडीगढी गाउँपालिका नाम्जे स्थित ग्रामीण जनता माध्यमिक विद्यालयले होटल व्यवस्थापन सम्बन्धी पढाइ सुरु। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।